नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले कटहरको तरकारीको रेसिपी लिएर आएका छौँ। सामान्य तरिकाले बनाएको कटहरको तरकारी भन्दा यसरी बनाएको कटहरको तरकारी चाहिँ खानको लागि एकदम स्वादिष्ट हुन्छ। अहिले चाहिँ कटहरको सिजन पनि छ। हजुरहरूलाई धेरै मान्छेलाई लाग्न सक्छ कटहर कसरी बनाउँदा मिठो हुन्छ भन्ने कुरा, सबैको आफ्नो आफ्नो रेसिपी छ। आउनुहोस्, म हजुरहरूलाई चाहिँ मेरो सेक्रेट रेसिपी तयार गरेर भिडियो बनाएर ल्याएको छु, सँगै मिलेर सुरु गरौँ। सुरुमा हामीले एउटा कटहर लिने र कटहरको दुवैपट्टि साइडलाई चाहिँ हामीले काटेर 5 देखि 10 मिनट छोडिदिनुपर्छ। यसरी छोड्न चाहिँ कटहरको सबै चोप निस्किन्छ बाहिर। त्यसपछि हातमा थोरै तेल लगाउने। यसरी तेल लगाउँदा चाहिँ बाँकी रहेको कटहरको चोप पनि हातमा टाँसिन्न र कटहरलाई छिलेर चाहिँ राम्रोसँग पखालेर लिने। अब यसलाई काट्न पर्ने हुन्छ। यसलाई काट्दा चाहिँ सुरुमा हामीले राम्रोसँग पखाल्यौँ। पखालिसकेपछि चाहिँ यसलाई हामीले काट्छौँ। काटेर चाहिँ जुन यो बिचको भागमा रहेको एउटा डन्ठी हुन्छ, त्यो डन्ठीलाई चाहिँ हामीले निकालेर साइड लगाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ यसरी निकालेर हजुरहरूले सजिलै साइड लगाउन सक्नुहुन्छ। र बाँकी रहेको कटहरलाई चाहिँ हामीले मिडियम साइजको पिसमा काट्नेछौँ। साह्रै मसिनो बनाएर काट्यो भने पनि यो टुक्रिने सम्भावना ज्यादै हुन्छ। ठुलो बनाएर काट्दा पनि अलिकति यो भित्रसम्म मसला नपुग्ने भएकोले चाहिँ तरकारीमा त्यति स्वाद आउँदैन। त्यसैले चाहिँ हामीले मिडियम साइजमा काटेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यत्रो साइजमा काटेका छौँ। अब यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि चाहिँ मैले एउटा बाटामा पानी बोइल गरिसकेको छु। उम्लिराखेको पानीमा चाहिँ अब हामीले थोरै यसमा बेसार राख्नेछौँ। बेसारले चाहिँ कटहरमा एकदम राम्रो कलर आउनेछ र थोरै नुन पनि राख्ने। नुनले चाहिँ भित्रसम्म नुनको स्वाद पुर्याउनेछ र कटहरको तरकारी एकदम स्वादिष्ट हुनेछ। अब यसलाई हामीले पानीमा डुबाइसकेपछि कम्तीमा हामीले 5 मिनट जति चाहिँ यसलाई बोइल गर्नुपर्ने हुन्छ। यसलाई बोइल गर्दा चाहिँ हामीले नुन र बेसार मात्र राखेर बोइल गर्दा हुन्छ। अब यसलाई छोपेर करिब हामीले 5 देखि 7 मिनट चाहिँ यसलाई हाई फ्लेममा बोइल गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ 5 देखि 7 मिनटमा चाहिँ यो मैले निकालिसकेको छु। यो राम्रोसँग बोइल भइसकेको छ। बोइल हुँदा चाहिँ करिब हाम्रो 50% जति यो कटहर पाकिसकेको हुन्छ। त्यसैले चाहिँ अब यसको टर्रोपना पनि सबै गइसकेको हुन्छ। अब यसलाई चाहिँ हामीले एउटा प्लेटमा निकाल्ने। प्लेटमा निकालेर चाहिँ हामीले यसलाई चिसो बनाउन राख्नेछौँ र सिधै पानीमा पनि हामीले राख्न सक्नेछौँ। चिसो पानीमा यसलाई पछि फ्राई गर्नुपर्ने भएकोले चाहिँ पानीमा राख्दा चाहिँ पानी यसले बढी एडजस्ट गर्छ, त्यही भएर चाहिँ फ्राई गर्नको लागि टाइम लाग्छ। त्यसैले हामीले चाहिँ यसलाई पानीमा नराखिकन एउटा प्लेटमा राखेका छौँ। अब अन्य सामग्रीको लागि चाहिँ हामी तयारी गरौँ। अन्य सामग्रीमा हामीले एउटा प्याज लिएका छौँ। मिडियम साइजको प्याज छ भने 4वटा सानो सानो साइजको टमाटर छ। प्याजलाई हामीले मसिनो हुने गरेर चप गर्ने। प्याजसँगै हामीले टमाटर पनि सेम साइजमा चप गर्ने र एउटा पोतिलामा हामीले चाहिँ तेल राखेको छौँ 2 चमच र 2वटा तेजपत्ता राखेका छौँ फ्लेभरको लागि। र हामीले चाहिँ यो कराईले चाहिँ राम्रोसँग माथिसम्म तेल ग्रिज गऱ्यो भने चाहिँ यो टाँसिँदैन, त्यही भएर चाहिँ हामीले तेल माथिसँग लगाएका छौँ। अघिको कटहरलाई चाहिँ अब हामीले फ्राई गर्ने। कटहरलाई चाहिँ हामीले मिडियम टु लो हिटमा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। हाई हिटमा फ्राई गर्दा फेरि टाँसिन्छ, त्यही भएर चाहिँ मिडियम टु लो हिटमा हजुरहरूले यसलाई स्यालो फ्राई गर्नुपर्ने हुन्छ। यसरी हामीले फ्राई गर्दा चाहिँ यसको स्वाद एकदम स्वादिष्ट आउनेछ र टर्रोपना पनि अब बाँकी रहेको टर्रोपना पनि सबै हटेर गइसकेको हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो कटहर फ्राई पनि भइसकेको छ। अब फ्राई भइसकेको कटहरलाई चाहिँ निकालेर हामीले एउटा प्लेटमा राख्नेछौँ। सुरुमा कटहर निकालिसकेपछि चाहिँ हामीले सोही फ्राई प्यानमा चाहिँ फेरि 2 चमच जति तोरीको तेल राख्ने। तोरीको तेल राखिसकेपछि चाहिँ तेल तातिसकेपछि यसमा थोरै हामीले मेथीको दाना राख्नेछौँ। मेथीको दाना चाहिँ हल्का ब्राउन कलर आएपछि थोरै यसमा जिराको दाना पनि राख्ने र सुकेको 2-3 वटा खुर्सानी राख्ने र यसलाई फेरि एकचोटि राम्रोसँग चलाएर अघि चप गरिराखेको प्याज राख्ने। प्याजलाई चाहिँ हामीले लाइट कलर आउने गरेर सफ्ट हुने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई हल्का सफ्ट हुने गरेर फ्राई गरिसकेपछि यसमा रहेको कच्चा बास्ना र यसको गुलियोपन चाहिँ जान्छ। अब हामीले अदुवा र लसुनको पेस्ट पिसेर 1 चमच राखेका थियौँ, त्यो पनि राखेर सँगै यसमा भुट्ने। यसरी अदुवा र लसुनको पेस्ट राखेर भुट्दा चाहिँ आगोको फ्लेम चाहिँ एकदम कम बनाउनु पर्ने हुन्छ, नत्र यो चाहिँ राम्रोसँग पिँधमा टाँसिन्छ। टाँसियो भने चाहिँ डढ्न गएर हाम्रो स्वाद फेरि बिग्रिन्छ। त्यसपछि अब हामीले बेसार राख्ने।
बेसार राखिसकेपछि अब यसमा हामीले अन्य सामग्रीलाई पनि राख्नुपर्ने हुन्छ। बेसारलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। बेसार मिक्स भइसकेपछि अब हामीले जिराको पाउडर राखेका छौँ आधी चमच। त्यस्तै हामीले मिक्स मसला पाउडर चाहिँ 1 चमच राखेका छौँ। यो दुवै राखिसकेपछि राम्रोसँग चलाउने। यति बेला चाहिँ हाम्रो आगोको फ्लेम चाहिँ एकदम लो हुन जरुरी छ, नत्र चाहिँ हाम्रो मसला डढेर चाहिँ तितो हुन जान्छ तरकारी। त्यसपछि अघि चप गरेको टमाटरलाई यसमा राख्ने। टमाटर राखिसकेपछि यसलाई अब चाहिँ हामीले राम्रोसँग फेरि मिक्स गर्नुपर्ने हुन्छ। हामीले अझै पनि लो फ्लेममा चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। टमाटर चाहिँ नगलिन्जेलसम्म हामीले यसलाई चलाउँछौँ। अब हामीले स्वादअनुसार नुन राख्ने। नुन चाहिँ हजुरहरूले कति खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। नुन चाहिँ कम राख्नु होला, पछि हामीले यसमा एड गर्न पनि सकिन्छ नुन चाहिँ। अब खुर्सानी हजुरहरूले कति खानुहुन्छ, पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा हरियो खुर्सानीलाई काटेर राखेको छु। यसपालि चाहिँ मैले रातो खुर्सानीको पाउडर राखेको छैन कटहरको तरकारीमा। अब यो सबै सामग्री राखिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर पनि गलेर एकदम सफ्ट भइसकेको छ हाम्रो ग्रेभी। अब चाहिँ यसलाई हामीले फेरि एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ करिब हामीले 4 देखि 5 मिनट चाहिँ छोपेर पकाउनेछौँ। लगभग 5 मिनट भइसकेको छ। 5 मिनटपछि मैले यसलाई निकालेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ पिँधमा पनि कति पनि लागेको छैन। हामीले एकदम लो फ्लेममा चाहिँ यसलाई पकाएका छौँ। ग्रेभी पनि एकदम स्मुथ बनेको छ। यसरी ग्रेभी स्मुथ भइसकेपछि चाहिँ हाम्रो करी पनि एकदम स्वादिष्ट र कलर पनि एकदम राम्रो आउनेछ। कटहर पकाउने सबैको आफ्नो आफ्नो तरिका हुन्छ। अब यसमा चाहिँ हामीले उम्लिएको पानी राखेका छौँ। उमालेर सेलाएको पानी हो यो। पानी चाहिँ हामीले खासै धेरै चाहिँ राख्दैनौँ। कटहरलाई हाफ डुब्ने गरी चाहिँ लगभग यसमा पानी राख्नुपर्छ। अब पानी राखिसकेपछि अघि फ्राई गरेको कटहर चाहिँ यसमा राख्ने र यसलाई चाहिँ राम्रोसँग एकचोटि फेरि मिक्स गर्नुपर्ने हुन्छ। कटहरलाई चाहिँ मिक्स गर्दाखेरि चाहिँ हल्का हातले बिस्तारै चलाएर राख्नु होला। यसलाई चाहिँ हामीले धेरै बेर चलायौँ भने चाहिँ यो हाम्रो कटहर टुक्रिन जान्छ। टुक्रियो भने चाहिँ हाम्रो कटहर सब्जी राम्रो हुँदैन। अब यसलाई छोप्ने र करिब 5-7 मिनटपछि हामीले निकालेका छौँ। राम्रोसँग कटहर पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा हामीले चप गरेको लसुनको पत्ता र धनियाँको पत्ता राखेका छौँ। यो दुवै राखिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्ने। फाइनल्ली हाम्रो कटहरको तरकारी पाकिसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।